यो नदी सागर बगरको जिन्दगी, यो नदी सागर बगरको जिन्दगी, छैन देखेको रहरको जिन्दगी। जिन्दगीको खै कहाँ गन्तव्य हो, जिन्दगीको खै कहाँ गन्तव्य हो, जिन्दगीको खै कहाँ गन्तव्य हो। भो मुसाफिर झैँ सफरको जिन्दगी, भो मुसाफिर झैँ सफरको जिन्दगी। मन थियो भन्ने तिमीलाई यति, एक यो तिम्रो असरको जिन्दगी, एक यो तिम्रो असरको जिन्दगी। सुक्छ आफै या झरेर जान्छ त्यो, सुक्छ आफै या झरेर जान्छ त्यो, फुल जस्तै हो कदरको जिन्दगी, फुल जस्तै हो कदरको जिन्दगी। नमस्कार सम्पूर्णमा। मैले बोलेका शेरहरू अनुपम बम ठकुरीका हुन्। आज हामी सुदर्शन टेलिभिजन मार्फत सुदर्शन साहित्यको पहिलो श्रृङ्खला प्रसारण गर्न गइरहेका छौँ। आजको बसाइमा मसँग डोटी बसेर गजल लेखिराख्नुभएका प्रिय मान्छे अनुपम बम ठकुरी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनुपम, एकदम धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि अहिले तत्काल के गरिराख्नु भएको छ?
म तत्काल भारत थिएँ कामको सिलसिलामा, ठ्याक्कै एक महिना जति भयो घर फर्किएको।
चलिरहेछ जिन्दगी। हामी सुरुमा पहिलो एउटा गजल सुन्छौँ, त्यसपछि कार्यक्रमलाई थप अगाडि बढाउँछौँ। एउटा गजल सुनौँ।
हुन्छ, म एउटा गजल यस्तो छ।
सुनौँ।
मेरो थियो दिल बन्धक बराबर,
मेरो थियो बन्धक बराबर,
मेरो थियो दिल बन्धक बराबर, बन्ने छ किस्सा रोचक बराबर। मेरो थियो दिल बन्धक बराबर, बन्ने छ किस्सा रोचक बराबर, कोही छ दिलमा शासक बराबर, कोही छ दिलमा शासक बराबर, आँखा उसैको पुस्तक बराबर,
बन्धक कोही छ दिलमा शासक, आँखा उसैको,
आँखा उसैको पुस्तक बराबर, घायल बनायो एकै नजरमा, घायल बनायो एकै नजरमा, घायल बनायो एकै नजरमा, साँच्चै नजर त्यो घातक बराबर।
घायल बनायो एकै नजरमा, फेरि सुनौ त, घायल बनायो
घायल बनायो एकै नजरमा, घायल बनायो एकै नजरमा, साँच्चै नजर त्यो घातक बराबर।
एकै,
ब्रह्माण्ड मेरो आमा तिमी हौ, ब्रह्माण्ड मेरो आमा तिमी हौ, बस प्रेम तिम्रो सार्थक बराबर, बस प्रेम तिम्रो सार्थक बराबर।
परमा आमा,
अन्तिम शेर, हामी भयौँ एउटा पात्र जस्तै, हामी भयौँ एउटा पात्र जस्तै, हामी भयौँ एउटा पात्र जस्तै, यो जिन्दगी भो नाटक बराबर,
हामी भयौँ एउटा पात्र, मिठो।
यो जिन्दगी भो नाटक बराबर, मेरो थियो दिल बन्धक बराबर, बन्ने छ किस्सा रोचक बराबर। Thank you.
हस्, यो गजललाई जोडिराख्दाखेरि अनुपम, गजल लेखिरहँदाखेरि तपाईँको विचारमा अथवा तपाईँको गजल लेखनको यात्रामा चाहिँ पहिला मतला बन्छ या शेर बन्छ?
कहिलेकाहीँ शेरहरू पनि बनिरहेको हुन्छ, कहिलेकाहीँ मतलादेखि पनि हुन्छ। ठ्याक्कै कस्तो चाहिँ आफूले फुरिरहेछ भन्ने चाहिँ हुन्छ। कहिलेकाहीँ मतला पनि लेखिरहेको हुन्छ, कहिले मुक्ता पनि बनिन्छ।
तपाईँको विचारमा गजल के हो?
मेरो विचारमा जस्तो जिन्दगीका अनुभवहरू, अनुभूतिहरू, अनि एउटा अर्को चाहिँ रहर पनि हो गजल।
अनि त्यसपछि बचपनतिर जाउँ हामी। बचपनमा चाहिँ के कसरी यो लेख्नुपर्छ अथवा अहिले र बचपनमा चाहिँ फरक हुँदाखेरि बचपनमा चाहिँ यस्तो थिए, अहिले चाहिँ अलि लेख्ने भयो अथवा यो किसिमको प्रेरणा भन्छ लेख्नुपर्छ भन्ने चाहिँ कहिलेबाट लाग्यो?
जस्तो गजल लेखनमा धेरै भएन समय, 2-4 वर्ष अगाडि म जस्तो रेडियोमा काम गर्थेँ, त्यति बेलाको समयमा गजलहरू एकदम सुनिन्थ्यो। अनि गजल त्यति बेलादेखि नै लेख्न थालेको। त्योभन्दा पहिला मुक्तकहरू लेख्थेँ, जस्तो स्कुल समयमा मुक्तकहरू बढी लेखियो। जस्तो गजलका प्रोग्रामहरू, कार्यक्रमहरू रेडियोबाट चलाउँदाखेरि जस्तो त्यहाँबाट प्रेरित भएर गजल चाहिँ लेख्नुपर्छ जस्तो लाग्यो। गजल के हो भन्ने कुरा बुझेको चाहिँ अलिकति थोरै समय भयो, त्यति धेरै बुझेको छैन, अझ साधना गर्दैछु।
त्यसपछि परदेशमा बसिरहँदा गजल पहिला त बढी देश आइहाल्यो, परदेशमा बसिरहँदा लेखन, परिवार, श्रम र पुँजीका कुराहरू आए। परदेशमा बसेर लेखिरहँदाखेरि एकदम धेरै दुखाउने चिज के हो?
एकदम परिवारको सम्झना, परिवारको सम्झना नै बढी दुखाइरहेको हुन्छ परदेशमा चाहिँ।
अनि लेखन?
लेखन त यस्तो हो, लेखनमा जस्तो चिन्ता हुन्छ साधना गर्दाखेरि। अनि कहिलेकाहीँ जस्तो गजल लेख्दाखेरि चाहिँ गजल एउटा शेर पनि नबनिदिँदा अलिकति दुःख लाग्छ। जस्तो शेरहरू बन्यो भने अलिकति खुसी हुने, फेरि एउटा पूर्ण गजल बन्यो भने अझ झन् आफूलाई प्रति ए म चाहिँ लेख्ने छु, त्यो सन्तुष्टि चाहिँ पुरा हुन्छ।
त्यो सन्तुष्टि चाहिँ फरक हुन्छ। त्यसपछि परदेशमै बसिरहँदाखेरि चाहिँ हामी श्रमसँग चाहिँ पुँजीसँग श्रम साटिरहेका हुन्छौँ होइन? यो कुरा लेखनसँग चाहिँ कसरी जोडिराख्नु भएको छ?
श्रमसँग अलिक कम हुन्छ मेरो चाहिँ गजलमा।
परदेशमा बसेर लेखिरहँदाखेरि अथवा यतै देशमा बसेर लेखिरहेका मान्छेहरू अथवा साथीभाइहरू है, अग्रस्रष्टाहरू र तपाईँले लेखिरहँदाका शेरहरूको अन्तर्विरोध, फरकपन केही त्यस्तो पाउनुहुन्छ?
फरक त भइहालिन्छ नि प्रत्येक, जस्तो तपाईँ पनि एउटा गजल साधक हो, तपाईँ जस्तो देशबाटै लेखिराख्नु भएको छ, म चाहिँ परदेशबाट लेखिरहेको छु। मेरो त भारतमै फरक त भइ नै हालिन्छ लेखनमा।
पीडा बढी। अनि प्रदेशमा बसेर लेखिरहनु र स्वदेशमा लेखिरहनुमा चाहिँ एकदमै धेरै फरक आइरहेको पाउँछौँ पनि हामी। देशमा पनि त्यो फरकपन, पीडा, दुःख त छ, अझै देशको तुलनामा चाहिँ प्रदेशमा बसेर लेखिरहने अथवा साधना गरिरहने मान्छेहरूको फरकै किसिमको चाहिँ अनुभव अथवा कुराकानीमा पनि पाइन्छ।
फरक चाहिँ लेखनमा चाहिँ फरक कस्तो भने जस्तो हामी देशमा लेखिरहने र परदेशमा लेखिरहने फरक कस्तो भने परदेशबाट अलिकति दुःख लेखिएला,
पीडा बढी।
पीडा बढी लेखिएला, तर लेखन चाहिँ एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हामी यहाँनिर एउटा गजल या मुक्तक केही सुन्छौँ।
गजल चाहिँ तरन्नुममा सुनाइयो चाहिँ।
हस्,
हमेसा तिमीमै जखम भेटिनेछ, हमेसा तिमीमै जखम भेटिनेछ, हमेसा तिमीमै मलम भेटिनेछ, हमेसा तिमीमै मलम भेटिनेछ। जहाँसम्म यात्रा गरोस् जिन्दगीले, जहाँसम्म यात्रा गरोस् जिन्दगीले, जहाँसम्म यात्रा गरोस् जिन्दगीले, सके चल्न उस्तै निगम भेटिनेछ, सके चल्न उस्तै निगम भेटिनेछ। अबको शेर छ, म एक्लो भएको छु को बोलिदेला,
म एक्लो भएको
म एक्लो भएको छु को बोलिदेला, म एक्लो भएको छु को बोलिदेला, गजलमा त बोल्ने कलम भेटिनेछ, गजलमा त बोल्ने कलम भेटिनेछ। अब कसरी अलिक प्रेमिल छ। सदा खोज्नु आफ्नो नयनमा मलाई, सदा खोज्नु आफ्नो नयनमा मलाई, त्यहाँ चित्र मेरो स्वयं भेटिनेछ, त्यहाँ चित्र मेरो स्वयं भेटिनेछ। अन्तिम शेर, कहाँ दिल छ मेरो शिला झैँ बनेको, कहाँ दिल छ मेरो शिला झैँ बनेको, कहाँ दिल छ मेरो शिला झैँ बनेको, नियालेर हेर्नु नरम भेटिनेछ, हमेसा तिमीमै जखम भेटिनेछ, हमेसा तिमीमै मलम भेटिनेछ।
कहाँ दिल छ मेरो।
हस्, thank you.
दमदार शेरसहित यो बहरमा गजल वाचनको लागि अनुपम गजल लेखिरहँदा हामी गजलमा बहरका कुराहरू चाहिँ हाम्रो सर्कलमा चाहिँ कहिलेकाहीँ चाहिँ गजल सुनिरहँदाखेरि हाम्रै सर्कलमा पनि समीरले गजल प्रतियोगिता जितिराख्दाखेरि त्यसपछि चाहिँ बहरमा चाहिँ गजल लेख्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो सर्कलमा चाहिँ अझै बढी त्यो उठेको कुरा हो कि होइन। तर अहिले तपाईँहरू चाहिँ प्रदेशमा बसेर अथवा साधना गरेर बहरमा गजल लेखिराख्दाखेरि तपाईँले लेख्ने बहरमा गजल र अरूले लेख्ने बहरमा गजलमा केही फरकपन अथवा के यो विवाद, यो कुरालाई चाहिँ के कसरी हेरिराख्नु भएको छ?
होइन, विवाद खास मेरो विचारमा चाहिँ के हो भने विवाद जरुरी छैन गजलमा, होइन।
बिल्कुल छैन।
अनि खासमा यो अहिलेको जो विवाद चलिरहेको छ अलिकति गजलको खोजनीति गर्ने मान्छेहरू प्रायः मान्छेहरूले चाहिँ गजल बुझिसके। जस्तो त्यो भित्र म स्वयं पनि पर्छु। जस्तो मैले अस्तिका विवादहरूमा पनि जस्तो विवादहरू आए, साथीहरू विवादमा पनि पर्नुभयो, धेरै कुराहरू पनि चलिरहे गजलका। मैले चाहिँ विवादले जे होस् मलाई चाहिँ अलिकति केही फाइदा पनि गरेको छ। जस्तो मैले गजलको विवादले चाहिँ मलाई चाहिँ फाइदा गरेको, किनभने गजल विवाद आयो, गजल चाहिँ के रहेछ भन्ने कुराहरू मैले खोजनीति गरेँ, अध्ययन गर्ने चाहिँ एउटा मौका पाएँ भनौँ न।
गजलको विवादले चाहिँ अध्ययन गर्ने,
गजल चाहिँ के रहेछ त बुझ्ने कोसिस गरेँ, मैले खोजेँ, खोजनीति गरेँ, गजलका के हो त भन्ने कुराहरू अलिकति पढ्दाखेरि चाहिँ गजल चाहिँ यो रहेछ भन्ने बुझेँ। अनि मैले चाहिँ साधना गरिरहेको छु।
तपाईँ चाहिँ गजललाई चाहिँ बहरलाई चाहिँ गजल मान्नुहुन्छ विशेष गरी?
मैले मात्रै होइन, सायद गजलले नै, स्वयं गजललाई चाहिँ म चाहिँ यो हो भनेर बर नै भन्छु होला गजलले। म चाहिँ यसरी लेखिन्छु, गजलले स्वयंले भन्छ होला मैले भन्दा पनि।
हामी पनि यो कुराहरू बहरमा चाहिँ लेख्नुपर्छ है भन्ने चाहिँ भित्रै मनमा चाहिँ पुगिसकेको छ। त्यो चाहिँ अहिले त्यसलाई चाहिँ अब कसरी हुन्छ सिक्ने प्रयास गरिरहेका छौँ। हाम्रो सर्कलमा पनि त्यो कुराहरू चाहिँ हामी भेट हुँदा चिया गफ हुँदा पनि त्यो कुरा चाहिँ एकदम धेरै गजलको कुरा आइसकेपछि अथवा त्यसमा चाहिँ बहर चाहिँ हुनुपर्छ है गजल भनेर चाहिँ उठिरहेको मुद्दा हो। यहाँनिर हामी यो कुरालाई जोडिसकेपछि समग्र साहित्य, देश र परिवेशलाई हेर्दाखेरि गजलको स्थान,
गजलको स्थान त म गजललाई त एकदम प्रेम गरिरहन्छु, अब स्थान त दिनै सकिँदैन।
त्यो प्रेम भन्दा पनि तपाईँले
गजलको जस्तो अब आफ्नो आफ्नो विधा हो, मैले बुझेँ।
अरू आख्यानभन्दा चाहिँ
जस्तो गजलको त आफ्नै स्थान छ नि, जस्तो कविताको आफ्नो छ। गजल त कविता मुक्तक भन्दा त उपन्यासहरूभन्दा त फरक विधा हो नि त। जस्तो अरू विधाहरूभन्दा अझ गजल अप्ठ्यारो विधा पनि हो। गजलको त आफ्नै स्थान छ, सायद छुट्याउन सकिँदैन होला। जस्तो अलग अलग छ, कसरी छुट्याउने, अलग आफै आफै अलग छन्।
तपाईँ प्रदेशमा बसेर लेखिरहँदा, पहिला जिल्ला डोटीमै बसेर लेखिरहँदा, बचपनमा भनौँ साधनाको क्रममा सिक्ने क्रममा ऊ बेलाको समय र अहिले प्रदेशमा बसेर लेखिरहँदाखेरिको फरकपन, दुईटा अनुपम बीचको फरकपन के छ?
फरक चाहिँ कस्तो हुन्छ भने जस्तो मैले डोटीमा बसेर लेखिरहँदा र प्रदेशमा बसेर लेखिरहँदा मैले गजल बुझेको प्रदेशमा बसेर हो। मैले जस्तो डोटीमा पनि गजलहरू त लेखेँ, तर फरक त भइ नै हाल्छ। जस्तो आफू फरकमा फरक त आजभन्दा भोलि नै, आजको एउटा हुन्छ, भोलि अर्को त फरक भेटिहालिन्छ अहिले आफ्नो लेखनमा, आफ्नै शेरहरूमा पनि आफूमा पनि फरक भेटिन्छ।
आफ्नै शेरहरूमा पनि
म त आफूमा दिनकै पनि फरक भइरहेको हुन्छु।
त्यो पुरानो अनुपम र अहिलेको अनुपममा चाहिँ गजललाई लिएर चाहिँ कुनै दिन भित्रै अन्तर्विरोध भएको, द्वन्द्व भएको कुनै क्षण छ त्यस्तो?
त्यस्तो छैन, म गजल लेखिरहेको छु, खुसी छु, आफू त्यसो सन्तुष्टि छु।
कस्तो राम्रो कुरा, सन्तुष्टि नै एकदम धेरै जिन्दगीलाई चाहिने कुरा हो। हामी अगाडि बढ्छौँ। गजलले चाहिँ तपाईँले अगाडि पनि जोड्नुभयो, गजलको विवाद जुन छ, बहर स्वतन्त्र भन्नेलाई लगेर चाहिँ विवाद हुन आवश्यक छ। विवादको निष्कर्षमा चाहिँ निष्कर्षले चाहिँ के ल्याउने भन्ने कुरो, जस्तो अग्रज साहित्यकार अथवा अग्रज स्रष्टालाई हेरेर हामी अथवा सिकिरहेका नवसर्जकहरूले चाहिँ बहरमा चाहिँ ए ल है यसमा चाहिँ विवाद आयो भनेर चाहिँ भन्दाखेरि चाहिँ सिकिरहेको मान्छेले यसलाई गजल मान्ने कि उसलाई गजल मान्ने, त्यो दुविधाबाट चाहिँ के छ, त्यसलाई दुविधा पार गर्नलाई अथवा दुविधाबाट त्यसको निचोड के हो होइन। गजलका चाहिँ सफरहरू फरक भए पनि त्यसको गन्तव्य त गजलको श्रीवृद्धि नै हो होइन। गजललाई चाहिँ एक स्थानमा पुगाउनु हो। त्यसलाई चाहिँ तपाईँ खास गरेर कसरी हेरिराख्नु भएको छ?
जस्तो पहिलो कुरा चाहिँ साधकहरूले नकारात्मक कुराहरूलाई भन्दा पनि राम्रो पक्षहरूलाई चाहिँ स्वीकार गरून्। अनि जस्तो मैले तपाईँबाट सुनेका कुराहरूले सायद म कहिले सिक्दिनँ जिन्दगीभर, मैले आफूले पढ्नुपर्छ, साधना गर्नैपर्छ, अध्ययन जरुरी छ गजलमा, होइन?
अध्ययन जरुरी।
अनि साथीहरूले जस्तो सिक्ने क्रममा सिक्नको लागि हामीले पढ्नै पर्छ, होइन? आफूले खोज्ने गर्नै पर्छ, सुनेको भरमा सिकिँदैन। अनि गजलको गन्तव्य मेरो विचारमा चाहिँ बर नै भन्छु म चाहिँ।
हस्, यहाँनिर हामी एउटा गजल सुन्छौँ, त्यसपछि थप कुरा अगाडि बढाउँछौँ।
गजल छ, कैदी लुकेका पर्दा हुनेछन्, कैदी लुकेका पर्दा हुनेछन्, निर्दोष मेरा आँखा हुनेछन्।
पर्दा आँखा हुनेछ,
कैदी लुकेका पर्दा हुनेछन्, निर्दोष मेरा आँखा हुनेछन्, धागाहरू हुन् पुग्ने गगनमा, धागाहरू हुन् पुग्ने गगनमा, घायल उडेका चङ्गा हुनेछन्, घायल उडेका चङ्गा हुनेछन्, श्रृङ्गार तिम्रो गाजल हुनेछ,
पर्दा हुनेछ, पुग्ने गगनमा चङ्गा हुनेछन्, राइट, चङ्गा हुनेछ, श्रृङ्गार तिम्रो गाजल हुनेछ, गाजल हुनेछ, हुनेछ,
श्रृङ्गार तिम्रो गाजल हुनेछ, ऐना अडेका भित्ता हुनेछन्, ऐना अडेका भित्ता हुनेछन्, एक दिन सगरमा खाली हुनेछ,
भित्ता हुनेछ, एक दिन सागरमा खाली हुनेछ,
एक दिन सगरमा खाली हुनेछ, एक दिन सगरमा खाली हुनेछ, एक दिन धरामा तारा हुनेछन्, एक दिन धरामा तारा हुनेछन्।
राइट,
स्वीकार गर्नु यात्रा मुसाफिर, स्वीकार गर्नु यात्रा मुसाफिर, गन्तव्य चुम्ने खुट्टा हुनेछन्, गन्तव्य चुम्ने खुट्टा हुनेछन्।
मिठो गन्तव्य,
अन्तिम शेर, देखिन्छ तिम्रो सङ्लो मुहार, देखिन्छ तिम्रो सङ्लो मुहार, देखिन्छ तिम्रो सङ्लो मुहार, टुक्रा जोडेका ऐना हुनेछन्,
देखिन्छ तिम्रो सङ्लो मुहार, मिठो ऐना हुनेछन्, पर्दा हुने, निर्दोष मेरा आँखा।
टुक्रा जोडेका ऐना हुनेछन्, कैदी लुकेका पर्दा हुनेछन्, निर्दोष मेरा आँखा हुनेछन्। हस्, thank you.
अनुपम, यो कुरा जोडिरहँदाखेरि जसको नामको पछाडि चाहिँ साहित्यिक नाम जोड्ने कुरा छ नि, यो चाहिँ तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो?
यो चाहिँ धेरै पहिला एकजना दाई हुनुहुन्थ्यो, एकजना कवि दाई हुनुहुन्थ्यो धेरै पहिला। दाईले चाहिँ मलाई चाहिँ मेरो रियल नाम चाहिँ नखोल्नु होला, जस्तो म रियल नाममै थिएँ त्यति बेला।
ठिक छ।
अनि मैले त्यति बेला लेखेँ मुक्तकहरू गजलहरू लेख्न सुरु गरिरहेको थिएँ।
तपाईँ अझै पनि टिकटकमा चाहिँ अरू मान्छेहरूले चाहिँ तपाईँलाई सुदूर साहेब भनेर चिनिरहनु
म त्यही सुदूर त्यो त हिजो अस्ति नै हो, त्योभन्दा पहिलाको अनुपम पनि मेरो अनुपम पनि मेरो उपनाम हो।
हुनुभन्दा अगाडिको
जस्तो एकजना दाइले चाहिँ के भन्नुभएको थियो नि, तिमी गजलहरू लेखिरहेछौ, तिम्रो गजलहरू लेखी पढेँ पनि मैले, मुक्तकहरू पनि पढेँ, जस्तो एकदम अनुपम लाग्यो तिम्रा गजलहरू भन्नुभयो। दाइलाई thank you भने। त्यसपछि दाइले चाहिँ तिमी नामै अनुपम राख, तिम्रो कास्टसँग अनुपम ठ्याक्कै बम पनि अनुपम पनि मिल्छ कि दाइ राख भन्नुभयो। अनि दाइले भने हुन्छ नि ठ्याक्कै त्यसपछि राखेँ।
काफिया मिल्ने भयो है। गजलमा चाहिँ अहिलेको प्रसङ्गमा नेपाली गजलमा चाहिँ पहिलाको गजल र अहिलेको गजल बिच फरक
मैले त धेरै, म त धेरै जस्तो फरक त धेरै छ नि अहिले त।
धेरै
साधकहरू त कुरै छोडौँ, धेरै हुनुहुन्छ नि साधकहरू, जस्तो पहिले भन्दा पनि अहिले त धेरै आकाश पातालकै फरक छ गजलमा।
नयाँ प्रयोग पनि देखिन्छ पहिलाको भन्दा अहिले गजलमा।
नयाँ प्रयोग पनि थुप्रै भेटिन्छ, जस्तो लेख्ने मान्छेहरूले त बहुत लेखिरहेका छन्, गुमनाम लेख्नेहरू पनि त थुप्रै छन् नि, जस्तो हामीले बाहिर पर्दामा नदेखेका तर हामीले प्रत्यक्ष सुन्न पाएका त थुप्रै छन् नि त, पर्दा पछाडिहरू त धेरै छन्।
पर्दा पछाडिका मान्छेहरू धेरै छन्। तपाईँले पढेका गजलका कृतिहरू कुनै
मैले त्यो पहिलाको भन्दा पनि प्रदेशमा बसेर अस्ति हाम्रो ठ्याक्कै नाम भुलेँ मैले उहाँको, गगनासु पढेको थिएँ अस्ति मात्रै, त्योभन्दा सबैभन्दा लास्ट पढेको चाहिँ सिद्धनाथ
प्रदेशमा बसेर पनि गगन आँसु भनेको सिद्धनारायण आचार्य काका, राम्रो काका
उहाँको गगनासु पढेँ मैले लास्ट। त्योभन्दा पछाडि चाहिँ मैले अब जाँदा फर्किँदाखेरि चाहिँ थुप्रै लगेर जानुपर्छ भन्ने चाहिँ बोकेर चाहिँ राख्नुपर्छ भन्ने
नेपालबाट बोकेर जानुहुन्छ होइन। त्यसपछि काकालाई चाहिँ तपाईँ अलि पढिराख्नु भएको हुन्छ है फेसबुकतिर पनि।
पढिराखेको थिएँ।
यसै गरी पढेका पुस्तकहरू भइसकेपछि तपाईँले सम्झनै पर्ने नामहरूमा चाहिँ गजल सिक्दै गर्दाखेरि र अहिलेसम्म तपाईँको यात्रामा अथवा सफरलाई चाहिँ सहज बनाउने सहयात्रीहरू।
जस्तो मलाई अझ विशेष सहयोग गर्ने जस्तो एक त स्वयं तपाईँ हो, होइन। हामी जस्तो सहयात्रा कुराकानीहरू त एकदम भइराखेको गजलको विषयमा चिन्ता चासो मेरोभन्दा पनि बढी तपाईँ गर्ने मान्छे हो। अनि अर्को हाम्रो अब मलाई सिक्नमा अझ प्रेरणा दिनुहुने हाम्रो बेलायतमा हाम्रो दाइ निर्पेश सुप्रेती हुनुहुन्छ, निर्पेश सुप्रेती, सुधाकर दाहाल लगायतका थुप्रै विपिन नेपाल साथीहरू थुप्रै हुनुहुन्छ।
हस्, अन्तिममा हामी एउटा गजल सुन्छौँ, त्यसपछि थप तपाईँको केही कुरा छ भने जोड्छौँ। एउटा गजल छ,
एउटा गजल छ, यो चाहिँ तरन्नुममा सुनाइ। श्रृङ्गार गर्नलाई आँखा हुँदैन हरदम, श्रृङ्गार गर्न लायक आँखा हुँदैन हरदम, तिम्रो मुहार फेर्ने ऐना हुँदैन हरदम, तिम्रो मुहार फेर्ने ऐना हुँदैन हरदम। आफ्नो घमण्डलाई बसमा बनाऊ आफै, आफ्नो घमण्डलाई बसमा बनाऊ आफै, सायद सिसा फुटाल्ने ढुङ्गा हुँदैन हरदम, सायद सिसा फुटाल्ने ढुङ्गा हुँदैन हरदम। मारेर धित आजै हेर्ने छु जुनलाई, मारेर धित आजै हेर्ने छु जिनलाई, मारेर धित आजै हेर्ने छु जुनलाई, साँच्चै मसँग यस्तो मौका हुँदैन हरदम, साँच्चै मसँग यस्तो मौका हुँदैन हरदम। हामी दुई सफरमा भेट्यौँ छुट्यौँ सफरमै, हामी दुई सफरमा भेट्यौँ छुट्यौँ सफरमै, सोच्ने छु भुल्न लाए किस्सा हुँदैन हरदम, सोच्ने छु भुल्न लाए किस्सा हुँदैन हरदम। अन्तिम शेर छ। आफै चुडिन्छ धागो घायल भएर एक दिन, आफै चुडिन्छ धागो घायल भएर एक दिन, चुम्ने उही गगनमा चङ्गा हुँदैन हरदम, चुम्ने उही गगनमा चङ्गा हुँदैन हरदम, श्रृङ्गार गर्न लायक आँखा हुँदैन हरदम, तिम्रो मुहार फेर्ने ऐना हुँदैन हरदम।
मिठो गजल। अनुपम, अन्तिममा तैँले भन्नुपर्ने कुरा के छ भने राख्नुहोस्।
मैले चाहिँ तपाईँलाई विशेष धन्यवाद, अन्तिममा चाहिँ सुदर्शन साहित्यिक परिवारलाई पनि एकदम धन्यवाद छ, सबैजनालाई सम्झिनुभयो, खुसी लाग्यो।
आजको हाम्रो सुदर्शन साहित्यको पहिलो श्रृङ्खलामा हामीले अनुपमलाई सुन्यौँ। अबको आउने श्रृङ्खलामा हामी थप नयाँ जोस जाँगर र अतिथिका साथ भेट्ने बाचासहित हामी छुट्टिन्छौँ। सुदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।